यति बेला जुठे भने आफ्नो आरनको सबै सामानहरू एउटा भिरमा लगेर फ्यालेर बेपत्ता भएका छन्। त्यस्तै यता जिम्मललाई उचाल्ने र जिम्मललाई भड्काउने काम र जिम्मललाई बिगार्ने काम श्रीधरले गरेको हो भन्दै जिम्मलले श्रीधरलाई भनेसँगै यति बेला श्रीधरले एकदमै धेरै चित्त भने दुखाइरहेका छन्। त्यस्तै साथीहरू, उता श्रीधर र जिम्मलले जस्तो चाहेका थिए त्यस्तै यति बेला हुन थालेको छ। चाउरेको र गोमाको भने झगडा पर्न थालिसकेको छ। अब के के हुन्छ होला त, के जुठे फेरि फर्केर आउलान् या त नआउलान्, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई जुठे सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, यति बेला जुठे भने आरनको सबै हात हतियार सहित आरनका सामानहरू आरनबाट निकालेर बोरामा पोको पारेर एउटा भिरमा लगेर भने फ्यालिदिएका छन् जुठेले र जुठे यति बेला बेपत्ता भइरहेका छन्। जुठेको आमाले जताततै खोजे पनि यति बेला गाउँमा जुठे नै छैनन्। आखिर कहाँ गए भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। जुठे अब फर्केर आउने हो या त नआउने हो त्यो कुरा पनि यति बेला भनिएको छैन। तर जुठे भने पक्कै पनि फर्केर त आउँछन् नै आउँछन् एक दिन। मलाई जहाँसम्म लाग्छ जुठे केही समयको लागि सहरतिर काम गर्नको लागि गएको हुनुपर्छ। आफ्नो मन भुल्याउनको लागि भए पनि त्यो गाउँ छोडेर यति बेला हिँडेका हुन् जुठे र केही समय पछाडि जुठे पक्कै पनि फर्केर भने आउनेवाला छन्। साथीहरू, जुठे फर्केर आउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, उता गोमाको र चाउरेको झगडा बनाएर गोमालाई त्यो गाउँबाट निकाल्ने श्रीधरको र जिम्मलको एकदमै ठुलो प्लान थियो। त्यो प्लान भने अब छिटै नै सफल भने हुनेवाला छ, किनकि यति बेला चाउरेको र गोमाको भने दिन प्रतिदिन झगडा भने पर्न थालिसकेको छ। त्यस्तै साथीहरू, उता जिम्मललाई उचाल्ने जिम्मललाई बिगार्ने काम भने श्रीधरले गरेको हो भन्ने कुरा जिम्मलले जिम्मलकै अगाडि श्रीधरलाई भनेसँगै यति बेला श्रीधरले भने एकदमै धेरै चित्त भने दुखाइरहेका छन्। के अब श्रीधरले जिम्मललाई फेरि साथ देलान् भन्ने धेरैको मनमा भने प्रश्न उब्जिरहेको छ। तर श्रीधरले अब केही समय चित्त दुखाए पनि जिम्मलले आएर श्रीधरसँग माफी माग्नेवाला छिन् र श्रीधरले पनि जिम्मललाई माफ गरिदिएर पहिला जस्तो थियो जिम्मलको र श्रीधरको सम्बन्ध, त्यो सम्बन्ध फेरि एक भने हुनेवाला छ। साथीहरू, जिम्मल र श्रीधर एक हुँदा ठिक होला या त एक नहुँदा ठिक होला, कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।